यता गएको
ऊ दिदीले के कसरी लिएर आइसक्नु उता हेर्न घुमेर आएर। बहिनीलाई के ल्याइदिनु भएको त दिदीले हेरेर आइज।
लौरो के ल्याइदिने अब यता माथिल्लो कता घुमेर आएको
म लिएर आउँछु टमाटर
ल्याइसक्यो।
खै।
उसै त्यहाँ रमेश ल्याइदियो होला त्यसै गएको म जान्छु।
सबै थोक लगाएर नि त आलु, प्याज, टमाटर, अदुवा, लसुन।
ए दिदी नभए त्यो आँख गाजर र मुलाको बना न अचार भइहाल्छ नि।
अचार होइन, काउली र भात
ए काउलीमा त चाहियो फेरि। के ल्याउनु भएको रहेछ दिदीले के?
टमाटर भन्दैन,
टोमेटो भन्दैन फेरि, टोमेटो।
तँलाई टमाटर मनपर्छ कि पर्दैन? मनपर्छ कि पर्दैन? तेरा मन पसन्द है कि नहीं है? टमाटर के क्या खाओगी तू? टमाटर के क्या खाओगी? गुन्द्रुकमा खालि गुन्द्रुक, खालि गुन्द्रुकदेखि अरू केही नखानु त।
खालि गुन्द्रुक,
उल्टो चोको लाग्छ फेरि होइन?
खालि गुन्द्रुक।
कसले सिकायो है तँलाई गुन्द्रुक खान चाहिँ?
बाबा पनि त्यस्तै गुन्द्रुकमा भात मात्रै बिहान भात
बाबुलाई पनि मिठो लाग्छ।
है मलाई पनि मिठो लाग्छ गुन्द्रुक।
बेलुका भित्रै भाइ भित्रै गुन्द्रुक भातमा बाबालाई बाबा सबै खानुहुन्छ, रोटी भयो भने अरू तरकारी चाहिँ खाँदैन।
अबे अपना हीरो।
होइन गुन्द्रुक सबैलाई मन पर्दो रहेछ, अस्मितले नि मजाले खान्छ।
अनि गुन्द्रुक भात पनि
अमिलो अमिलो पिरो पिरो हुन्छ।
भात भयो भने केही पनि गनगन नगरिकन खान्छु।
खालि गुन्द्रुक खाने मान्छे। गुन्द्रुक राम्रो पनि हो नि। अहिले पो बजार सजार छ, यताउति पैसा छ। पहिला पहिला हामी खालि त्यो गुन्द्रुकै त खाने, गुन्द्रुक साग तरकारी टन्नै हुन्थ्यो। यो जेठतिर त घिरौँलै हुन्थ्यो टन्नै
हो फेरि थाङ्रा हाल्न सकिन्छ, खै थाङ्रा पनि सक्दैन, थाङ्रा हाल्ने मान्छे छैन, कसले हालिदिन्छ थाङ्रा?
घिरौँ।
आफू सक्छ।
यतिखेर फर्सीको गट्टा सट्टा खाने हुन्थ्यो, अहिले त खै छैन के।
भान्सा भारीमाथि फेरि थाङ्रा बोकेर जाने र को मान्छे अब अलिबारमा यही केही हुँदैन हाम्रो बारी, कसले गर्छ? गर्ने मान्छे
पाहुना डाकी कि तैँले गाडी कुदा कि? गाडी कुदा कि?
बाटोमा बस्नु।
त्यहाँ बाटामा बस्नु हुँदैन, मान्छे आउँछ माथिबाट।
बाटामा चाहिँ तपाईँलाई कसले भलाद्मी भएर बस्नु भने त है?
काकाको सार
काकाको सार मिलाउन आएको त?
माथि
यही तपाईँको कोठामा होला नि, त्यही खुम्रो माथि
अब
खुल्ला राख्नु हुँदैन यता भनेको।
बाटो कहाँ छ?
यहाँ छ त। अनि के
अनि के को त्यहाँ बाटा बसेर गोप्चोरी मान्छे ऊ यहाँनिर बस्नु त, ऊ यहाँनिर
काकासँग बस्नु परेको छ नि त तपाईँले।
मसँग नबस त गनाउँछ, छि छि। ननुहाएको कति दिन भयो त अहिले भन्दा?
कति स्याटरडे नुहाएको भन न।
कति टाटा।
कोही छैन है नुहाएको। यस्तो फोहोरी काली केटी देखाएको छ, छ्या कति नराम्री।
त राम्रै छु भन्दैन, म काकाभन्दा राम्री छु भन्दैन।
म राम्री छु। गाडी
काको त वा होइन, कपाल पोखिसकेको
कता
एउटा भ्यागुतो लगाइदिनु न यसको भ्यागुतो टाउकोमा।
हुन्छ त। भ्याउतो त अघि नै मरिसक्यो, के को
अहिले छैन क्या
छैन, अघि नै मऱ्यो है। अहिले काको लैजाएर हिर्काएको थियो, मरिगयो।
काकुले
मऱ्यो,
काकुले दादाले हिर्काएको अरे क्या।
अघि नै मरिसक्यो।
कुन बेला बहिनीको खुट्टैमा आउँछ यसको भ्यागुतो।
कराइहाल्थ्यो नि भएदेखि है,
बाउ बाउ गर्छ।
कराएकै छैन।
त्यस्तै त्यस्तै अब आउँदैछ कि
कसरी कराउँछ रे भ्यागु त?
ल त्यहाँ छोड बाटोमा।
यसलाई पनि लैजानु न बाल्टीभित्र हालेर।
जाने हो। सुँगुरले खाँदैन मलाई भन्दैन, सुँगुरले मलाई खाँदैन के लानु भन्दैन,
लैजानु लैजानु, म दिन्छु भोलि समाल यसलाई।
सुँगुरले मलाई खाँदैन भन्दैन।
बाबा बाटो छोड्दिनँ।
अरू आयो भने
आउँछ नि यहाँ बाटो छ त।
छ
सायद लागेको
बाटोमा चाहिँ किन बस्नु भयो तपाईँ?
अनि तपाईँ पनि बाटोमा बस्दै हुन्छ।
काको कुरा गरेर भन्छ तिमी सानी मान्छे चाहिँ नबस न।
कान्दा छिर्छ नि। तपाईँ बस्यो भने कान्दा छिर्दैन नि।
कन्नै छिर्छ हो।
पाल परेको रहेछ बुढा पनि।
अब अब
अनि त्यहाँ किन भन्छ कोर्नु
अब
जा खाटमा बस्नु भयो, आमा काखमा बस्दैन जा।
अब अब बाटो छ।
छ के हुन्छ,
अब के जान्छ यो भुँडीमा, के जाने हो अब?
माम जान्छ भरे भन्दैन,
माम जान्छ।
माम जान्छ कि सातु जान्छ?
जाँदैन साथ त अघि नै गयो, अब भोलि जान्छ भने, अब भोलि जान्छ भन्दैन।
अब सातो कहिले खाने भोलि त बिहान चाहिँ सातो भात खान
देत म त बाटोमा बस्दिनँ है, अब म त उठेँ यता यता बस्छु अब म।
हो आइहाल्यो त्यसो भए।
यो मेरो पुच्छर हो कि क्या हो?
त्यो
ओइ त्यो कान फुटाइदिन्छु म। कुर्र गल्ला धागो त मैले छैन, त्यो कतिखेर आएर यहाँ खुट्टामा टोक्छ।
मरिसक्यो भन्दैन, मरिसक्यो।
आयो क्या हो?
मलाई खाइदेऊ न साप जान्छ केटी
फोन आएको
जाँदैन है, कसरी छ त हुन्छ।
फोन आयो।
बुइनीको फोन आयो कि
अनि फोन भनेको
के भनेको? ल टिप्पा भनेको बाटी छ मान्छे त।
अनि के को निस्क भनेको,
ल हेर झन्डै लड्यो कि यार, म त यार खुची पनि पऱ्यो भन्थेँ, फेरि लडेको भए त।
अनि के निस्क निस्क भनेको
के
निस्क भन्दाखेरि
निस्क भनेको, अब घुम्न निस्क भन्यो, अब म घुम्न जान्छु त घरै बस ल,
हस् भन्नु।
तकतक नगलिकन बस, आमालाई दुःख नदे।
बाइक बाटोमा भयो, भित्र राखेर जा
आइडिया
गरेर
आइडिया चाहिँ के आइडिया हो फेरि?
पछि पछि दादा हो।
पछि पछि चाहिँ किन जान परेको गाई, यसको आइडिया देखि थिएँ।
जानु हुँदैन क्या पछि पछि काकु साथी भेट्न जाने अरे काकु साथी।
अब त आमासँगै बस्न
अब हामी घरै बस्नुपर्छ। हेर म कहीँ जान्छु त, देखिस् कहीँ जान्छु त म।
त आमाको नातिनी हो कि होइन?
अनि त जानुहुन्छ त सानो मान्छे अब रात परेपछि काकु त ऊ आफ्नै साथी भेट्न जाने।
के ल्याइदिनु भन्दा त ल म त्यो ल्याइदिइहाल्छु नि।
केही चाहिँदैन मलाई भन्दैन, मलाई काकु मात्रै चाहिएको छ, केही चाहिँदैन भन्दैन।
जान
कहाँ जानुपर्ने है यसरी बोकेर चाहिँ सकिँदैन बोक्न। अब तल बोकेर यसरी च्यापेर भएन, यसरी त फेरि भ्यागुताले खाइदिन्छ।
होइन बाइक त चलेन, बाइक चले भए लान्थ्यो नि काकुले, बाइक चलेको छैन। अनि अहिले अब नानी हिँड्न सक्दिनँ, अँध्यारो भइसक्यो, अनि भोलि भोलि जानुपर्छ अब काकुसित हो।
अन्त
अहिले आउँछ नि, भात खानु परेन, अहिले माम खाने बेलामा आइहाल्छ फेरि।
कि म अफिसै भागिहालौँ?
नजानु भन्दैन।
राति हुन लागिसक्यो,
र त राति हुन लागिसक्यो, के अफिस जाने हो?
अब म लागेँ,
बाइकभित्र हालिदिनु
राति हुन लाग्यो।
बाटोमा
राति हिँड्न लाग्यो।
म जान
राति भए पनि म घुमेर आउँछु ल,
जहाँ डल्छे गाडा आउँछ त्यो बाइक लडाइदिने नि बेर लाउँदैन।
भित्र राख्छु। अब रात हुन लागिसक्यो, अब हामी बाइकभित्र राखौँ। अब यो कसले धकाल्छ त? बुइनीले धकाल्दिन
म तपाईँलाई
पर्दैन, म धकालिहाल्छु। अस्मिता आउँछ कि भनेर हेरेको, त्यो आउने बेला त भयो।